यस्तोसम्म बुझ्न सकिन्छ कि एउटा नारीको एउटा घरबार बिग्रिसकेपछि अर्को घरबार हुँदै गर्दाखेरि त्यो नारी कतिसम्म दबावमा हुन्छन् भन्ने कुराहरू हाम्रो सहरिया बुहारी सिरियलको 110 भागको कथावस्तुहरूले स्पष्ट रूपमा बुझाउन सक्छ। बसन्तेको आमा त रोएकी छिन्, उनलाई थाहा छ आफ्नो सन्तान हो, उनलाई स्पष्ट रूपमा उनले बुझेकी छिन्। मैले सानोमा अगेनाको छेउमा बसेर बसन्तेलाई तेल लगाइदिँदै गर्दाखेरि आगोको झिल्कोले पोलेर उसको घाउको खत बसेको हो भनेर पनि चिनेकी छिन्। तर चिन्दा चिन्दै पनि दोस्रो श्रीमानले यति धेरै दबाब दिएर उनीहरू सम्पत्ति खान आउलान्, तेरा छोराहरू चाहिँ आमाको नाता लगाएर यहीँ बस्न आउलान्, सम्पत्ति खालान्, यसो गर्लान् उसो गर्लान् भनेर। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियलको 111 भाग कस्तो आउला, त्यस्तै गरी आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू कसरी अगाडि बढ्लान्, यो सँगसँगै धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ अब बसन्तेले चाहिँ रितालाई कसरी माया गर्दै जाला अनि मधुसँगको सम्बन्ध कस्तो होला, यो सँगसँगै धेरै दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 111 भाग कस्तो आउला त। विशेष गरी सहरिया बुहारी सिरियलको 110 भागमा जे जे भएको थियो त्यसैका प्रश्नहरू चाहिँ हामीहरूले 111 भागमा देखाउने गर्दछौँ। विशेष गरी सहरिया बुहारी सिरियलको 110 भागमा बसन्तेलाई बसन्तेको जन्म दिने आमाले जुन नचिनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। जुन बसन्तेलाई चाहिँ आफ्नै जन्म दिने आमाले किन नचिन्नु भएन त? जुन बसन्तेले सानो छँदाखेरि आमाले तेल लगाउँदै बसन्तेलाई चाहिँ धेरै माया गरेर जुन चाहिँ बसन्तेलाई चाहिँ आगोमा सेक्दै गर्दाखेरि आगोको झिल्कोले पोलेको जुन घाउको खत पनि आफ्नो आमालाई देखाएको थियो। तपाईँले चाहिँ म सानो छँदाखेरि आगो जुन अगेनाको छेउमा बसेर तातो तेल लगाएर सेक्दै गर्दाखेरि मलाई चाहिँ आगोको झिल्कोले पोलेको डाम छ, मसँग चाहिँ घाउको खत छ भनेर देखाउँदै गर्दाखेरि पनि बसन्तेको आमाले आफ्नै सन्तानलाई आफ्नै छोरालाई चिन्न सक्नु भएको थिएन। अब चाहिँ 111 भागमा चाहिँ के बसन्ते फेरि फर्किएर आफूलाई जन्म दिने आमालाई भेट्न जाला त? यो सँगसँगै जुन मधु पनि पछि पछि गएकी छिन्, अब मधुले चाहिँ म पनि अब बसन्तेको घर जान्छु भनेको छ जुन भनेकी छिन्। अनि उता मधुको बुवाले पनि जसरी हुन्छ बसन्तेलाई आज हाम्रो घरमा लिएर आइज, हाम्रो घरमा ल्याइसकेपछि हामीहरूले जसरी हुन्छ अब विवाहको टुङ्गो लगाएर तिमीहरू दुईजनाको छिटोभन्दा छिटो बिहे गरिदिएर म सहर फर्किन्छु भनेर चाहिँ मधुको बुवाले भन्दै आउनु भएको छ। अब यो भनिसकेपछि बसन्ते के जुन मधुको घर जाला अथवा चाहिँ मधुलाई लिएर आफ्नो घरमा जाला, किनभने मधुले पनि जिद्दी गरेकी छिन्। यी सबै प्रश्नहरू 111 भागमा खडिएका छन्। अब बसन्तेले त मधुलाई कुनै हालतमा घर लिएर जानु हुँदैन, किनभने बसन्तेको स्वयं आफैले सिन्दुर हालेर ल्याएकी श्रीमती रिता घरमा छिन्। अब घरमा रिता हुँदा हुँदै यदि मधुलाई घरमा लिएर गयो भने त त्यहाँ त एकदमै जुन लफडा हुन्छ, एकदमै बिजोग हुन्छ रिताको। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले मधुलाई घरमा लिएर जान मिल्दैन। अब बसन्तेले आफ्नो श्रीमतीलाई मात्रै माया गरौँ, मधुलाई चाहिँ अलि टाढा राखौँ भनेर भन्ने हो भने पनि अब बसन्तेलाई जुन सानै 5 वर्षको उमेरमा हराएदेखि 20औं वर्षपछि बसन्तेको जिन्दगीमा एउटा मुक्ति दिने जुन मुक्तिदाता भनौँ अथवा चाहिँ जिन्दगीको मार्गदर्शक भनेको मधु हो। मधुलाई पनि चटक्कै भुलेर उसले मधुलाई टाढा राख्न सक्दैन र चाहिँ रितासँग पनि ऊ टाढा हुन सक्दैन। यतिखेर जुन 111 भाग 110 भाग पछाडि झन् बसन्ते एकदमै तनावमा छ, अप्ठ्यारो परिस्थितिमा छ। अब यो अप्ठ्यारो परिस्थितिलाई बसन्तेले कसरी पार गर्ला त? यी आगामी दिनका कथावस्तुहरूका जुन सम्भावित विषयवस्तु मात्र होइनन्, आगामी जुन कथावस्तुका एउटा मार्गदर्शक हुन्। आगामी कथावस्तुहरू यही परिधिमा घुम्दै जान सक्छ। यो सँगसँगै 111 भागमा चाहिँ जुन रितालाई इन्द्रले बसन्तीले मधुलाई भगायो भनेर यतातिर तनाव दिएको छ। अब मधुलाई भगायो भनेर चाहिँ इन्द्रले त्यसरी तनाव दिइरहेको अवस्थामा बसन्तीले जन्म दिने आमालाई भेटेर घर फर्किँदैछ। अब घर फर्किसकेपछि रिताले कुन व्यवहार गर्लिन्? जुन रिता ढुक्क छिन्, बसन्तीले मधुलाई भगाएको हो भनेर उनले विश्वास गरेकी छिन् इन्द्रेको कुरा, किनभने रिताले मधुलाई फोन गर्ने क्रममा चाहिँ जुन बसन्तेलाई फोन गर्ने क्रममा मधुले फोन उठाएकी थिइन्। अब मधुले फोन उठाइसकेपछि त रिता यो कुरामा कन्फर्म भइन् कि जुन बसन्तेले मधुलाई भगाएकै रहेछ, त्यो कारणले गर्दाखेरि बसन्तेको फोन मधुले उठाइन् भनेर रिता यो कुरामा ढुक्क छिन्। अब बसन्ते घरमा गइसकेपछि रिताले कस्तो व्यवहार गर्लिन् अथवा के भन्लिन्, यी सबै कुराहरू 111 भागका सम्भावित विषयवस्तुहरू हुन्।
111 भागका यी सम्भावित विषयवस्तुहरू सँगसँगै 111 भागमा रिताको व्यवहारपछि बसन्तेले के गर्ला? बसन्तेले चाहिँ अब घरमा सधैँभरि किचकिच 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 भएर पनि त ऊ जुन चाहिँ खुसी हुन सक्दैन, खुसी दिन सक्दैन, माया गर्न सक्दैन। उता रिताले पनि बसन्तेलाई किचकिच गर्ने बाटो छँदैछ, किनभने घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग चाहिँ ऊ घुमेको छ, बसेको छ, अनि चाहिँ जन्म दिने आमालाई भेट्न जाँदाखेरि पनि सँगै गएको छ। यो त कसैलाई पनि सही हुँदैन। एउटा विवाहित नारीले जे चिज नहोस् भनेर चाहिँ चाहेकी हुन्छ, विवाह पछाडि आफ्नो श्रीमान सकेसम्म कुनै केटीसँग नभेटोस्, कुनै केटीसँग नबसोस् भन्ने कुराहरू हरेक नारीमा हुन्छ। तर बसन्तेले त प्रेम गरेको छ, जुन एउटा विवाहित नारीले सहन सक्दैन। बसन्तेले प्रेम पनि त्यत्तिकै गरेको होइन, उसको पुरानो प्रेम हो, पुरानो प्रेम मात्र होइन, जुन बसन्तेलाई यहाँसम्म लिएर आउनका लागि सहयोग गरेको मान्छे हो मधु। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले तत्कालै मधुलाई छोड्न सकेको छैन। र मधुलाई धेरै दर्शक श्रोताहरूको प्रश्न छ, यो प्रश्नको पनि मैले थोरै उत्तर दिन्छु। पहिला धेरै दर्शक श्रोताहरूले के भन्नुभएको छ भनेर भन्दै गर्दाखेरि जुन बसन्तेले अब छिटोभन्दा छिटो रितालाई नै मधुलाई चाहिँ रितासँग विवाह भएको कुरा भनिदिनु पर्यो, खुलाउनु पर्यो, त्यसपछि सबै कुराहरू मिल्छ, मधु आफै टाढा हुन्छ, त्यसपछि रितालाई माया गर्न पर्यो भनेर धेरै दर्शक श्रोताहरूले भन्नुभएको छ। अब यो कुरालाई चाहिँ बसन्तेले तुरुन्तै मधुलाई चाहिँ मैले अरू कसैसँग विवाह गरेँ, अब तिमी मसँग टाढा हुने कोसिस गर, तिम्रो कारणले गर्दाखेरि मेरो घरबार बिग्रिन सक्छ भनेर बसन्तेले मधुलाई भन्यो भने मधु मर्न बेर लाउँदिनन्। यो कुरामा बसन्ते एकदमै कन्फर्म छ। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले तत्काल मधुलाई यो कुरा भन्न नसकेको हो, किनभने उसले भन्ने धेरै पटक कोसिस गरेको हो, पटक पटक मधुलाई भेटेर अब मैले अरू कसैसँग विवाह गरेँ, त्यो कारणले गर्दाखेरि हाम्रो प्रेम सम्बन्ध यथावत रहे पनि तर हामीहरू आफ्नो आफ्नो ठाउँमा रहनुपर्छ भनेर बसन्तेले धेरै पटक भन्ने कोसिस गरेको हो। मन चोर्नका लागि मधुलाई यदि यस्तो यस्तो भयो भने तिमीले के गर्थ्यौ भनेर जुन बसन्तेले एउटा मन चोर्नका लागि मधुलाई भन्ने क्रममा मधुले धेरै पटक भनेकी छिन्, कालीमा हाम फाल्छु अथवा चाहिँ घाँटीमा डोरी कस्छु अथवा कुनै ठुलो एउटा तारे भिरमा गएर मैले हाम फालेर आफ्नो देह त्याग गर्छु भनेर मधुले भनिसकेपछि बसन्ते भन्न डराएको छ। कतै मेरो कारणले मधुलाई मर्न पर्ने स्थिति त आउने होइन, मर्न पर्ने दिन त आउने होइन भनेर धेरै कुरामा डराएर बसन्तेले यो कुरा खुलस्त रूपमा मधुलाई भन्न नसकेको हो। अब 110 भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ, बसन्तेले त्यहाँनिर केही न केही कुरामा चाहिँ मन चोरेको थियो। यदि मेरो कारणले तिमीलाई मर्ने दिन आएछ भने तिमीले के गर्थ्यौ भनेर भनेको छ। अब त्यो भन्दै गर्दाखेरि मधुको जवाफ तपाईँले सुनिसक्नु भएको छ। त्यहाँनिर मधु चाहिँ अलि चिसिएर बोलेकी छिन्, तर यथार्थमा बसन्तेको विवाह भएको मधुले खबर थाहा पाउने बित्तिकै मधुलाई एकदमै अप्ठ्यारो परिस्थिति आउला भनेर बसन्तेले तत्कालै भन्न नसकेको हो। छिट्टै भन्ने छ, भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ, बसन्तेले यो कुरा छिटोभन्दा छिटो मधुलाई भन्दै आउनु भएको छ। त्यो कुरालाई हामीहरूले मध्यनजर गरेका छौँ। छिटोभन्दा छिटो बसन्तेले भन्ने कोसिस गर्नेछ, त्यसका लागि चाहिँ केही मेसो मिलाउनु पर्ने हुन्छ, हरेक कुराहरू बुझेर मेसो मिलाएर मात्र भन्ने पर्ने हुन्छ। तर बसन्तेले मधुको मुटु छिया छिया पक्कै पनि गराउनेछ। योभन्दा अगाडि मधुले विभिन्न लालछनाहरू लगाएर बसन्तेलाई भन्नु नभन्नु भनेर बसन्तेका आफन्त सँगसँगै परिवारलाई पनि भन्नु नभन्नु भनेर बसन्तेसँग विवाह हुनुभन्दा 2 दिन 3 दिन अगाडि मात्रै विवाह क्यान्सल गरेर उनी आफ्नो बुवासँग गएर बसेकी हुन्। उनी एउटा लोभमा परेर जुन मैले यति लगानी गरेँ भने यति समय पछाडि यसको डबल भएर आउनेछ भन्ने कुरामा त्यही कुराको लोभमा परेर बसन्तेलाई छोडेकी हुन्। तर उनी अहिले पछुताएकी छिन्। अब मधुका एउटा दुईटा गल्तीलाई बसन्तेले सहजै माफी किन दिन सक्छ भन्दै गर्दाखेरि 5 वर्षको उमेरमा हराएको मान्छेले 20औं वर्षसम्म उसले मुक्ति पाएको थिएन। 20औं वर्षसम्म चाहिँ एउटा बसन्तेले चाहिँ अर्काको घरमा साँझ बिहान खानाकै लागि काम गर्दै आएको थियो। अब 20 वर्ष पछाडि मधुले गरेका यी सबै कुराहरू सम्झेर पनि उसले तत्कालै मधुको चाहिँ धेरै चित्त दुखाउन, मुटु छिया छिया गराउन नचाहेको कारणले गर्दाखेरि यो सब भएको हो। त्यो कारणले गर्दाखेरि पनि अब भगवान रूपी दर्शक श्रोताहरूको इच्छा चाहना पुरा गर्नका लागि बसन्तेले छिटोभन्दा छिटो मेरो अरू कसैसँग विवाह भइसकेको छ मधु भनेर भन्ने कोसिस गर्नेछ। यो कुरामा सबै भगवान रूपी दर्शक श्रोताहरू ढुक्क हुनुहोला। यो कुरामा बसन्तेले छिटोभन्दा छिटो भन्ने कोसिस गर्नेछ। अब यो त भयो जुन चाहिँ 111 भागका केही सम्भावित विषयवस्तुहरू, 110 भाग पछाडि चाहिँ के के आउन सक्छन् त भन्ने सम्भावित विषयवस्तुहरू अझै छन्। सम्भावित विषयवस्तुहरू उतातिर आमा दबावमा परेर, बसन्तेको आमा चाहिँ जुन चाहिँ आफ्नो श्रीमानको दबावमा परेर आफ्नै छोरालाई चिन्दा चिन्दै पनि नचिनेको अभिनय गरेकी रहेछिन्।
यस्तोसम्म बुझ्न सकिन्छ कि एउटा नारीको एउटा घरबार बिग्रिसकेपछि अर्को घरबार हुँदै गर्दाखेरि त्यो नारी कतिसम्म दबावमा हुन्छन् भन्ने कुराहरू हाम्रो सहरिया बुहारी सिरियलको 110 भागको कथावस्तुहरूले स्पष्ट रूपमा बुझाउन सक्छ। जुन एउटा घरबार बिग्रिसकेपछि दोस्रो घरबार गरेका नारीहरूलाई धेरै कुराहरूमा चाहिँ अप्ठ्यारो पर्ने गर्छ। जस्तै आफ्नै सन्तान आफैले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तानलाई पनि चिन्दिन भन्नुको कारण चाहिँ के थियो त भन्दाखेरि बसन्तेको अर्कोपट्टिको बाउ यानि कि बसन्तेको आमाको श्रीमान, दोस्रो श्रीमानले यति धेरै दबाब दिएर उनीहरू सम्पत्ति खान आउलान्, तेरा छोराहरू चाहिँ आमाको नाता लगाएर यहीँ बस्न आउलान्, सम्पत्ति खालान्, यसो गर्लान् उसो गर्लान् भनेर धेरैभन्दा धेरै दबाब दिँदो रहेछ। त्यो कारणले गर्दाखेरि बसन्तेलाई मैले चिनिनँ तिमी को हौ भनेर आँखाभरि बरिन्दा र आँसु चुहाउँदै बसन्तेको आमाले भनेकी थिइन्। त्यसपछि बसन्तेको अर्कोपट्टिको बाउले त बहिनीलाई र आमालाई भित्र लगेर ढोका थुनेर राखेको थियो। बसन्ते र मधु त्यहाँबाट हिँड्ने बित्तिकै बिचरी ती आमाले आफ्नो छोरालाई त चिनेकी छिन्, 9-9 महिनासम्म कोखमा राखेको कोखीको घाउ हो बसन्ते। त्यो कारणले गर्दाखेरि एकपटक भए पनि अब अन्तिममा भए पनि उनीहरू फर्केर गए पनि पछाडिबाट भए पनि हेर्छु भनेर बिचरी घरको छेउमा गएर आँखाभरि आँसु टल्काउँदै आफ्नो सन्तानलाई, आफ्नो छोरो बसन्तेलाई हेरिराखेको अवस्थामा बहिनी आएर सोधेकी थिइन्। अब बहिनीले भन्न त भनेकी छिन्, अब तपाईँ एक्लो हुनुहुन्न, मैले तपाईँलाई भरपुर साथ दिन्छु, आजसम्म तपाईँ एक्लो हुनुहुन्थ्यो यो कुरामा, अब तपाईँलाई मैले साथ दिन्छु भनेर बहिनीले त भनेकी छिन्। अब हेर्दै जाऊँ आगामी कथावस्तु अनुसार बहिनीले आमालाई कस्तो किसिमको साथ दिने छिन्, अथवा चाहिँ बहिनीले जुन आमालाई र आमाका ती तीन भाइ छोराहरूलाई मिलाएर राख्नका लागि कस्तो भूमिका निर्वाह गर्लिन् त, यो कुराहरू आगामी कथावस्तुहरूका प्रश्नहरू छन्। ती प्रश्नहरूलाई पनि हामीहरूले कथावस्तुको आधारमा जसरी हुन्छ त्यसरी बसन्तेको आमा सँगसँगै सबैजनालाई मिलाएर राख्ने कोसिस गरेका छौँ। आगामी दिनका सम्भावित कथावस्तुहरू यी सबै भए। अब बसन्तेको आमा त रोएकी छिन्, उनलाई थाहा छ आफ्नो सन्तान हो, उनलाई स्पष्ट रूपमा उनले बुझेकी छिन्। मैले सानोमा अगेनाको छेउमा बसेर बसन्तेलाई तेल लगाइदिँदै गर्दाखेरि आगोको झिल्कोले पोलेर उसको घाउको खत बसेको हो भनेर पनि चिनेकी छिन्। तर चिन्दा चिन्दै पनि दोस्रो घरबार पनि बिग्रियो भने म कहाँ जाम्ला, के गरौँला, एउटा घरबार त बिग्रियो, अब दोस्रो घरबार बिग्रिसकेपछि मेरो अवस्था के होला, मैले अहिले दोस्रो श्रीमानले भनेको नमान्ने हो भने म बर्बाद हुन सक्छु भनेर उनी बाध्यतामा परेर सबै कुराहरू थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै पनि उनले आफ्नो सन्तानलाई चिन्दिन भनेर भन्न बाध्य भएकी हुन्, विवश भएकी हुन्। यो कुरा एउटा जुन जनचेतनाका लागि पनि हो। एउटा घरबार बिग्रिसकेपछि दोस्रो घरबारमा एउटी चेलीले कस्ता कस्ता पीडाहरू भोग्नुपर्छ त, यो एउटा चाहिँ उदाहरण मात्र हो। यस्ता धेरै उदाहरणहरू हुन सक्छन्। हुन त कुनै कुनै दोस्रो घरबार गरेका चेलीका श्रीमानहरूले धेरै माया पनि गर्नुहुन्छ, मैले सबैलाई भन्न खोजेको होइन, तर केही त्यस्ता चेलीहरू यस्तो दबावमा पर्नु परेको हुन्छ कि जुन यति धेरै दबाएर राखेका हुन सक्छन् कि हामीहरूले काल्पनिक रूपमा ती कल्पना गरेर बनाएका कथावस्तुहरू पनि धेरैसँग मेल खान सक्छ। तर त्यो एउटा संयोग सम्झिनु होला। त्यो कारणले गर्दाखेरि पनि दोस्रो घरबार गर्नुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने हुन्छ, चाहे चेलीले होस् चाहे छोरा मान्छेले होस्। छोरा मान्छेलाई पनि यस्ता दबावहरू धेरै आउन सक्छन्। जुन एउटा श्रीमतीसँग घरबार बिग्रेर गइसकेपछि दोस्रो श्रीमतीसँग घरबार गर्दै गर्दाखेरि त्यो छोरा मान्छेलाई पछि आउने श्रीमतीले चाहिँ के भन्न सक्छिन्? ती प्रश्नहरू त सबै मैले भन्नु नपर्ला, ती प्रश्नहरू त धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूले आफै बुझ्न सक्नुहुन्छ। हामीहरूले त एउटा चेलीको उदाहरण मात्र दिएका हौँ। दोस्रो घरबार गरेर बस्दै गर्दाखेरिका ती पीडाहरू धेरै रुनु भएको छ, हाम्रै कलाकारहरू पनि रुनु भएको छ। हाम्रो काकी यानि कि रन्जिता तामाङ पनि जुन म धेरै रोएँ, आफैले गरेको भिडियो, आफैले अभिनय गरेको भिडियो, यसपालिको भिडियो हेरेर म धेरै रोएँ भनेर स्वयं मलाई फोन गरेर भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि धेरैको आँखाबाट आँसु खसेको छ। जुन कथावस्तुहरू हुन्, यी एउटा कथावस्तुहरू भए पनि तर यी कुराहरूले चाहिँ धेरैजनाले चाहिँ एउटा सचेत हुनुपर्छ। जुन यो कुरामा चाहिँ जुन चाहिँ पहिला नै आफूले सोचेर अगाडि बढ्नुपर्छ भन्ने हामीहरूको एउटा धारणाले गर्दाखेरि यी कथावस्तुहरू पनि देखाउन खोजेका हौँ। हामीहरूले सकेसम्म सहरिया बुहारी सिरियललाई चाहिँ समाजका यथार्थ घटनाहरू सँगसँगै विशेष गरी चेलीको कथा, हामीहरूले चाहिँ टाइटलमा बुहारीको कथा भनेर लेख्ने गरिन्छ। बुहारीको मात्र कथा होइन, बुहारी भनेको उनी एउटी चेली हुन्, त्यहाँभित्र जुन विधवाका कथाहरू हुन सक्छन्, जुन चाहिँ दोस्रो घरबार गरेर बसेका केही नारीहरूका कथाहरू हुन सक्छन्। प्रायः जसो हामीहरूले नारीका कथाहरू देखाउन खोजेका हौँ। एउटा सहरिया बुहारी नाम भइसकेपछि सहरिया बुहारी हो, सहरिया बुहारी भन्ने बित्तिकै सहरकी छोरी गाउँमा बिहे गरेर गइसकेपछिका ती दुःख पीडाहरू त अवश्य हामीहरूले देखाउनै पर्ने हुन्छ, जुन चाहिँ त्यो हामीले देखाउँदै जानेछौँ। त्यो भित्र पनि विशेष गरी हामीहरूले एउटा नारीका कथावस्तुहरूलाई चाहिँ समेट्ने कोसिस गरेका छौँ। नारीका कथावस्तुहरू सँगसँगै त्यहाँनिर पुरुषका कथावस्तुहरू पनि हुन्छन्। जुन कथावस्तुको आधारमा अहिले पछिल्लो समय हेर्ने हो भने त एउटा प्रेमको विषयवस्तुहरू धेरै हामीहरूले पस्किएको बुझ्न सकिन्छ। हामीहरू स्वयंले पनि भगवान रूपी दर्शक श्रोताहरूले त बुझ्नु भएको होला, किनभने जिन्दगीको सुरुवात भनेको बालापन हुँदै प्रेम सम्बन्धदेखि लिएर किशोर अवस्थादेखि लिएर पार हुँदै बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। हाम्रो सुरुवात पनि प्रेमबाट सुरुवात भएको छ। अब यी कथावस्तुहरू निरन्तर रूपमा त्यही अनुरूप अगाडि बढ्दै विशेष हुने र चाहिँ भगवान रूपी दर्शक श्रोताहरूलाई कसरी खुसी राख्न सकिन्छ भनेर चाहिँ हामीहरू अहोरात्र खटिरहनेछौँ। यो सँगसँगै विशेष गरी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू त छँदैछन्। दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले खोतल्दै जानेछौँ। विशेष गरी चाहिँ ती धेरैभन्दा धेरै दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझावहरूलाई हामीहरूले निहालेर अगाडि बढ्नेछौँ। आगामी दिनमा सहरिया बुहारी सिरियल कस्तो होस्, कस्तो भएको हेर्न चाहनुहुन्छ, यो सँगसँगै सहरिया बुहारी सिरियलमा चाहिँ कस्ता कस्ता कथावस्तुहरू आओस् भन्ने तपाईँहरूको जुन मनको इच्छाहरू छ ती इच्छाहरूलाई पनि आफ्नो धारणाबाट चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप कमेन्टमा लेख्दै गर्नुहोला। हामीहरूले त्यसलाई निहालेर सोही अनुरूप अगाडि बढ्ने कोसिस गर्नेछौँ। यो सँगसँगै सहरिया बुहारी सिरियलको 111 भाग आगामी बिहिबार बेलुकी 7:30 चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आउँदैछ। त्योभन्दा अगाडि चाहिँ एकपटक सहरिया बुहारी सिरियलको 110 भाग हेर्नुहोला। 110 भाग साँच्चै रुवाउने खालको छ, सबैको आँखाबाट आँसु रसाएका छन् सहरिया बुहारी सिरियलको 110 भागले। त्यो कारणले गर्दाखेरि पनि धेरै कथावस्तुहरू सेन्टिमेन्टल छन्। यो सँगसँगै सहरिया बुहारी सिरियलको 110 भाग पछाडि 111 भाग कस्तो आउला त भन्ने कौतूहलतालाई हामीहरूले आगामी बिहिबार बेलुकी ठिक 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल मार्फत प्रसारण गर्ने बाचा सँगसँगै अहिले तत्कालको लागि सहरिया बुहारी सिरियलको 110 भाग हेर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बिदा हुनुपर्ने हुन्छ। आगामी बिहिबारको दिन सन्तोष पौडेल अफिसियल मार्फत यस्तै जानकारीमूलक भिडियो सँगसँगै सहरिया बुहारी सिरियलको 111 भाग सँगसँगै म उपस्थित हुनेछु। आजको लागि यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।